गुड न्यूज सधैँ on. Brought to you by Ncell.
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रको सुधारका लागि विभिन्न योजना अघि सारेका छन्। मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा देखिएका विभिन्न समस्या समाधान गर्ने भन्दै स्वास्थ्य क्षेत्रको विकास र सुधारका लागि विभिन्न कार्य योजना अघि सारेका हुन्। उनले आफू स्वास्थ्य मन्त्री हुनु अघि नै बजेट आएको भन्दै उनले कतिपय कार्यक्रमका लागि स्रोत सुनिश्चित नभएको बताएका छन्। स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य क्षेत्र विकास र सुधारका लागि कार्ययोजना तयार पार्नु अघि स्वास्थ्य क्षेत्रका विज्ञ तथा स्वास्थ्य मन्त्रालयमा लामो समय काम गर्दै आइरहेका अनुभवी सचिवहरूसँग छलफल गरी कार्ययोजना तयार पारेको बताएका छन्। उनले स्वास्थ्य क्षेत्रको विकासका लागि सङ्घीय प्रणाली अनुरूपको स्वास्थ्यको तह अधिकार समन्वय, एकीकृत स्वास्थ्य प्रणाली, स्वास्थ्य बीमा र सामाजिक सुरक्षा कार्यक्रम, नीतिगत र कानुनी सुधार र पुनरावलोकन, निरोगी नेपाल लगायतका बुँदागत कार्यक्रम सार्वजनिक गरेका छन्। साथै उनले स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नभएको तथा स्वास्थ्य बीमा प्रणालीप्रति विश्वास घट्दै गएकाले स्वास्थ्य बीमा कार्यक्रममा सुधार गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्, जसका लागि उनले स्वास्थ्य बीमाको दायरा बढाएर 5 लाख रुपैयाँ पुर्याउने समेत जनाएका छन्।
सेवाका आधारमा यसलाई वर्गीकरण गरिनेछ, शय्याका आधारमा होइन। त्यसैले कति बेड छ भन्ने आधारमा होइन, के सेवा उपलब्ध गराउँछ भन्ने आधारमा यसको पूर्वाधार, जनशक्ति र उपकरणको व्यवस्थापन गर्ने गरी हामी अगाडि बढ्नेछौँ। स्वास्थ्य जनशक्तिको हालको यथार्थ अवस्था विश्लेषण गरी प्रडक्सन, डिस्ट्रिब्युसन, डेभलपमेन्ट र रिटेन्सनको अवधारणामा केन्द्रित रही आवश्यकता र कार्यदक्षता अनुरूप विद्यमान जनशक्तिको समुचित व्यवस्थापन र पुनर्वितरण शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग र अन्य सरोकारवाला निकायसँगको समन्वयमा व्यवस्थित गरिनेछ।
मन्त्रीको जिम्मेवारी सम्हालेपछि आफूले संविधान, स्वास्थ्य क्षेत्रमा रहेका नीति, ऐन, नियम तथा रणनीतिहरू र 16औं योजना तथा दिगो विकास लक्ष्यलाई केन्द्रमा राखेर योजना बनाएको पौडेलले बताएका छन्। स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य सुधारका लागि ल्याएका महत्त्वपूर्ण कार्ययोजनाहरू: स्वास्थ्य बीमाको दायरा बढाएर 5 लाख पुर्याउने, नागरिक औषधि उपचार कार्यक्रम र निशुल्क उपचारका सबै कार्यक्रमलाई एकीकृत गरेर बीमामा जोड्ने, निश्चित मात्रामा भन्दा बढी चिनी प्रयोग हुने खाद्य पदार्थमा सुगर ट्याक्स लगाउने, स्वास्थ्य जनशक्ति व्यवस्थापनका लागि एकीकृत स्वास्थ्य ऐन तर्जुमा गर्ने, संक्रामक रोग ऐन 2020 संशोधन गर्ने, राज्यका विभिन्न सङ्गठित संस्थाका उपचार कोषलाई स्वास्थ्य बीमा कोषसँग आबद्ध गर्दै लैजाने, आकस्मिक बाहेकका सबै कार्यक्रमलाई बीमामा आबद्ध गरी निशुल्क उपचारका लागि स्वास्थ्य संस्थालाई उपलब्ध गराउने, आन्तरिक बसाइसराईको कारण पत्ता लगाउने, सीमान्तकृत एवं लोप उन्मुख जातिको संरक्षण गर्ने, 40 वर्ष माथिका सबै नागरिकको रोग पत्ता लगाउन स्क्रिनिङ गर्ने, वैकल्पिक चिकित्सा तथा आयुर्वेदलाई प्राथमिकता दिने, राष्ट्रिय खेलाडीको निशुल्क स्वास्थ्य परीक्षण गर्ने, वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको स्वास्थ्य र पोषण सम्बन्धी विषयमा काम गर्ने लगायतका योजना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य क्षेत्रको सुधारका लागि इमेल र व्हाट्सएपबाट सुझाव र सल्लाहको माग समेत गरेको थियो। साथै स्वास्थ्य क्षेत्रको सुधार र विकास गर्न प्रधानमन्त्रीले समेत निरोगी नेपालको अवधारणा अघि सारेका कारण रोग उपचार लगायत विषयमा मात्र नभएर अब जन्मने शिशु निरोगी र स्वस्थ बनाउने योजनासहित स्वास्थ्य मन्त्रालय अघि बढेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।